तर त्यहाँको स्थानीय बासिन्दाले त बारम्बार भनिरहेछ नि व्यवस्थापन गर्नु पर्यो गर्नु पर्यो भनेर, अड्किएको चाहिँ केमा हो?
अब त्यो अड्किएको चाहिँ त्यही नीतिगत कुरामै हो।
दर्शकबिन, यतिखेर हामी इलाम नगरपालिका 9 को वडा कार्यालय आएका छौँ। तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ जुन पुरानो भगवती स्कुलको बारेमा कि स्थानीय सरकारले व्यवस्था गरेकै हो, त्यही देखिन्छ नि त, त्यही देखिन्छ।
अहिलेसम्मको हकमा त्यही देखिन्छ।
सञ्जालमा धेरैपल्ट आयो यो विषय। यो विषय तपाईँहरूले कुन तरिकाले हेर्नु भएको छ? यो व्यवस्थापन कहिलेसम्ममा हुन्छ?
5-5 जना जनप्रतिनिधि यही वार्डमा हुनुहुन्छ होइन, उहाँहरू रात दिन त्यो बाटो हिँड्नुहुन्छ।
हो दर्शकबिन, यतिखेर हामी इलाम नगरपालिका 9 को वडा कार्यालय आएका छौँ। तपाईँहरूले बोर्ड देख्न सक्नुहुन्छ। आज हामी गोलाखर्क जुन पुरानो भगवती स्कुलको बारेमा पहिलेदेखि सामाजिक सञ्जालमा आइराखेको अवस्था रहँदा पनि स्थानीय सरकारको ध्यान आकर्षण नभएको र 10 दिनको अल्टिमेटम पनि नटेरेको अवस्थामा हामी वडा कार्यालय आउनु परेको अवस्था छ। अहिले देखिराख्नु भएको छ पछाडिको बोर्डमा इलाम नगरपालिका 9 को चाहिँ वडा कार्यालय आइसकेका छौँ। यहाँ को हुनुहुन्छ त? अहिले के गर्दै हुनुहुन्छ? यहाँ हाम्रो बारेमा चाहिँ कहाँसम्म कुरा पुर्याउनु भएको छ हामी एकचोटि बुझौँ, आउनुहोस् एकचोटि हेरौँ। दर्शकवृन्द नमस्कार, म पदम समाङ्फे। अहिले हामी गोलाखर्क जुन यो हाम्रो इलाम नगरपालिका 9 को वडा कार्यालयमा आएको छु। आज हामीसँग प्रशासकीय अधिकृत हुनुहुन्छ, वडा प्रशासकीय अधिकृत अर्जुन थापा। उहाँलाई पनि यो गोलाखर्क जुन अहिले पुरानो भगवती मावि स्कुलको कुरा आइराखेको थियो त्यो विषयमा अलिकति उहाँले कुरा राखिदिन्छ, उहाँको पनि कुरा सुनौँ। हजुर नमस्कार। के छ अब सञ्जालमा धेरैपल्ट आयो यो विषय, यो विषय तपाईँहरूले कुन तरिकाले हेर्नु भएको छ? यो व्यवस्थापन कहिलेसम्ममा हुन्छ, यो विषयमा कुरा गरिदिनुहोस्।
अब त्यो भगवती माविको पुरानो भवनको सन्दर्भमा त्यो चाहिँ धेरै पुरानो भवन भएर त्यो भवनबाट माथि नयाँ भवन बनाएर विद्यालय सरिसकेपछि त्यो भवन जीर्ण अवस्थामा रहेको छ र त्यो चाहिँ एउटा बाटोको साइडमा रहेको र त्यो चाहिँ अत्यन्तै जोखिम रहेको हुँदाखेरि त्यो तत्काल रूपमा हटाइदिनु, यसमा चाहिँ धेरै जोखिमहरू बढ्छ भनेर त्यहाँका स्थानीय बासिन्दाहरूले बारम्बार रूपमा 2-4 वर्ष अगाडिबाटै कुरा उठाउँदै आउनुभएको छ।
हजुर हजुर, भनेपछि 2-4 वर्ष अगाडिदेखि नै कुरा आइसकेको, तर ध्यान आकर्षण के कारणले भएन होला?
त्यो चाहिँ प्राविधिक कुरा र त्यहाँको नीतिगत कुरा अनि जग्गाको स्वामित्वको कुरा पनि उठे जस्तो लागेको छ मलाई।
प्राविधिक कुरा, सरकारी जग्गा होइन त त्यो साँच्चीकै
अहिलेसम्म त्यहाँका बासिन्दाहरूले भनिरहेको कुरा पनि त्यही छ र त्यही भएर पनि त्यसलाई व्यवस्थापन गर्न अलिकति ढिलाइ भएको हो कि भन्ने हाम्रो छलफल बेला बेला हुने छलफलमा आएको छ।
हो। तर त्यहाँको स्थानीय बासिन्दाले त बारम्बार भनिरहेछ नि व्यवस्थापन गर्नु पर्यो गर्नु पर्यो भनेर, अड्किएको चाहिँ केमा हो?
त्यो अड्किएको चाहिँ त्यही नीतिगत कुरामै हो। वास्तवमा त्यो स्थानीय सरकारले तत्काल व्यवस्था गर्न नसक्नुको कारण चाहिँ त्यो जग्गा चाहिँ विवादित जग्गा हो, त्यो सरकारको जग्गा हो कि स्कुलको जग्गा हो कि व्यक्तिको जग्गा हो भन्ने कुराको टुङ्गो नलगाइकन त्यो भवन, त्यो जीर्ण भवनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अलिकति अड्केको हो। वास्तवमा त्यो विद्यालयको भवन भइसकेपछि त्यो र जीर्ण र भोलि प्रयोगमा नआउने भइसकेपछि त्यसलाई चाहिँ स्थानीय सरकारले समयमै व्यवस्थापन गर्नुपर्ने चाहिँ थियो, तर त्यो जग्गाको विवादले गर्दा पनि त्यो हुन नसकेको भन्ने बुझेको छु।
हो। भनेपछि त्यो व्यवस्थापन हुनु नसक्नुको मुख्य कारण चाहिँ विवादै हो।
विवाद पनि हो र अलिकति हाम्रो स्थानीय सरकारले चासो नदिएको पनि मैले चाहिँ महसुस गरेको छु। नत्र भए त्यो स्थानीय सरकारको जग्गा नभए पनि संरचना त सरकारकै थियो।
तपाईँहरूले चाहिँ सम्पर्क मार्फत हुन्छ, चाहे भेटेर हुन्छ, एकचोटि स्कुल व्यवस्थापकसँग चाहिँ कुरा गर्नुहोस्। त्यस पछाडि त्यो पनि भएन भने चाहिँ हामी नगरपालिका पनि जान तयार छौँ है।
हुन्छ, हामी स्कुल व्यवस्थापनसँग, त्यहाँका स्थानीय समुदायसँग र विद्यालयसँग, व्यवस्थापन समितिहरूसँग पनि छलफल गरेर यसलाई तपाईँहरूको रिपोर्टिङ हुन्छ, छिटोभन्दा छिटो त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी हाम्रो तर्फबाट पहल गर्ने नै छौँ। र त्यो भवन त्यहाँ रहिरहँदाखेरि विभिन्न जोखिमहरू हुन सक्ने तपाईँहरूले पनि देख्नुभएको छ।
हो
त्यहाँ बालबच्चाहरू खेल्छन्, बर्खा लाग्यो, बाटोको साइडमा छ। अब त्यहाँ चाहिँ त्यो भवन त्यसरी भइरहँदाखेरि त्यसलाई एकदम लागु पदार्थ प्रयोग गर्नेहरूले पनि त्यसलाई प्रयोग गरिरहेका छन्।
हो
त्यस्तै गरेर त्यहाँ चाहिँ अनैतिक कामहरू पनि हुन सक्छन् भन्ने जीर्ण अवस्था छ।
हो, त्यो जीर्ण अवस्था छ त्यहाँनिर, केटाकेटी मात्रै होइन, अलिकति हामी नै गयौँ भने पनि अलिकति डर लाग्दछ, डरमर्दो छ ठाउँ।
डरमर्दै छ, अवस्था डरमर्दै छ। त्यसलाई यथाशक्य चाँडोभन्दा चाँडो व्यवस्थापन गर्न बितेको छ।
जुन हामीले पहिला फिल्ड रिपोर्ट गरेका थियौँ, त्यहाँ स्थलगत निरीक्षण गरेका थियौँ, त्यो भिडियो तपाईँले पनि हेर्नुभयो।
मैले पनि
अब त्यो भिडियो हेरिसके पछाडि समाधानतिर त लाग्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
समाधान लाग्नुपर्ने। अब जनप्रतिनिधिहरू यतिका जनप्रतिनिधिहरू हुनुहुन्छ यो नगरपालिकामा होइन। अब मैले हेरेँ, अहिले आउनु त रोड केदार थापा हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, 5-5 जना जनप्रतिनिधि यही वार्डमा हुनुहुन्छ होइन।
केदार थापा हुनुहुन्छ उहाँ है। हो,
उहाँहरू रात दिन त्यो बाटो हिँड्नुहुन्छ, उहाँहरू हिँड्ने आउने जाने बाटै त्यही छ। उहाँहरूले आउँदा जाँदा त्यो नदेख्ने कुरा रहँदैन। त्यसलाई देखेर पनि उहाँहरूले व्यवस्था गर्नुभएको हो कि अथवा त्यो नीतिगत हिसाबले नै उहाँहरूले
भनेपछि उहाँहरूले जुन स्थानीयवासीहरूले चाहिँ बारम्बार भनिरहँदा पनि के स्थानीय सरकारले व्यवस्था गरेकै हो?
भनिरहनु भएको अहिलेसम्मको हकमा त्यही देखिन्छ।
त्यही देखिन्छ नि त, त्यही देखिन्छ। भनेपछि अब यसको उपाय के छ? 10 दिनको अल्टिमेटम दिएको छ त्यहाँको स्थानीयवासीले। यदि स्थानीय सरकारले गरेन, व्यवस्थापन गरेन भने हामी नै मिलेर चाहिँ यो स्कुल जुन भवन जीर्ण अवस्था छ त्यसलाई व्यवस्थापन गर्छौँ भनेको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
सामाजिक सञ्जाल मार्फत स्थानीयवासीहरूले दिनुभएको होला त्यो अल्टिमेटम। अब सामाजिक सञ्जाल मार्फत दिनुभन्दा पनि उहाँहरूले लिखित रूपमा स्थानीय सरकारलाई यस्तो छ भनेर दिनुभएको भए त्यो अझै बेटर हुन्थ्यो र त्यसको पहल अझै राम्रो।
उहाँहरूले त देखे अरे, उहाँहरूले चाहिँ यस्तो यस्तो छ भवनको अवस्था, यसलाई चाहिँ चाँडोभन्दा चाँडो व्यवस्थापन गरिदिनु पर्यो भन्दा पनि नसुने पश्चात मलाई कल आइसकेपछि अनि म गएको त्यो ठाउँमा बुझ्नको लागि। भनेपछि अब के गर्नुपर्छ फ्याक्ट त्यो भवन व्यवस्थापन गर्नको लागि चाहिँ?
अब इलाम नगरपालिकाले चाँडोभन्दा चाँडो त्यहाँको विवादित कुराहरूलाई टुङ्गोमा पुर्याएर त्यो जोखिमलाई हटाउन जरुरी
हो, भनेपछि नगरपालिकासँगै समन्वय गर्नु पर्यो।
समन्वय नगरपालिकासँगै गर्ने हो।
भनेपछि वडाले पनि नसक्ने अवस्था छ यो। अब यो विषयमा हामीले सञ्जालमा धेरैपल्ट कुरा उठाइसक्दा अलिकति व्यवस्थै भयो जस्तो लाग्यो। त्यस पछाडि हामी वडामा आउनु परेको अवस्था छ। अब वडा अध्यक्ष हुनुहुन्न आज, कहिलेसम्ममा आउनुहुन्छ उहाँ?
उहाँको चाहिँ अलिकति आमा बिरामी भएर स्वास्थ्य उपचारको लागि जानुभएको छ।
हजुर,
अब कहिले आउनुहुन्छ भन्ने कुरो निश्चित छैन। उहाँ आएपछि।
उहाँ अहिले छुट्टीमा हुनुहुन्छ। दर्शकबिन, अहिले हाम्रो वडा नम्बर 9 इलाम नगरपालिका 9 को वडा अध्यक्ष चाहिँ हुनुहुन्न। त्यो कारणले हामीले चाहिँ प्रशासकीय अधिकृत अर्जुन थापासँग हाम्रो कुराकानी भयो। अब यो कुराकानीले सार्थकता पाउँछ पाउँदैन यो विषयमा तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहोला। उहाँलाई आज हामीले जुन स्थानीयवासीको आवाजलाई लिएर वडा कार्यालय आउँदाखेरि अध्यक्षज्यू नभए पश्चात चाहिँ हामीले अर्जुन थापा सरसँग हाम्रो कुराकानी भयो। वडा प्रशासकीय अधिकृत हुनुहुन्छ। अब यो पश्चात अब हामी लगभग लगभग हप्ता दिन पर्खिन्छौँ होला। त्यस पछाडि हामी फेरि नगरपालिकामा गएर चाहिँ समन्वय गर्ने कोसिस गर्छौँ। कतिसम्म प्रभावकारी हुन्छ हेर्दै गर्नुहोला भन्दै सानो कुरा राखिदिनु भयो। धन्यवाद सर। धन्यवाद।